एन्फाले बिना कुनै तयारी सन् 2027 र 2031मा नेपाली महिला फुटबललाई विश्वकप पुर्याउने योजना बनाएको थियो। यसको लागि एन्फाले अहिलेसम्म कुनै पनि प्रोजेक्ट र तयारी सुरु गरेको छैन। तर हालसालै भएको फिफाको निर्णयले नेपालको विश्वकप पुग्ने सम्भावना बढाएको छ। फिफाले सन् 2031को महिला विश्वकपलाई 32 टिमबाट 48 टिममा विस्तार गर्ने निर्णयले विश्व फुटबलमा नयाँ सम्भावनाहरूको ढोका खोलेको छ। यो निर्णयले नेपाल जस्ता उदयमान फुटबल राष्ट्रहरूका लागि विश्वकपमा पुग्ने सुनौलो अवसर प्रदान गरेको छ। एसियाली फुटबल महासंघ एएफसीबाट 8 टिमले सिधै विश्वकपमा स्थान बनाउनेछन् र इन्टरकन्टिनेन्टल प्लेअफ मार्फत थप टिमहरूलाई अवसर प्राप्त हुनेछ। हाल फिफा वरीयतामा 101औं स्थानमा रहेको नेपाली महिला फुटबल टोलीले पछिल्लो समय साफ च्याम्पियनसिप र अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा देखाएको प्रदर्शनले विश्वकप पुग्ने सम्भावनालाई बलियो बनाएको छ। यो लेखमा नेपालको विश्वकप पुग्ने सम्भावना र अखिल नेपाल फुटबल संघ एन्फाले अहिलेदेखि गर्नुपर्ने तयारीहरूबारे विस्तृत चर्चा गरिएको छ। फिफाको निर्णय र नेपालको सम्भावना। फिफाको 48 टिमको नयाँ ढाँचाले विश्वकप छनौट प्रक्रियालाई थप समावेशी बनाएको छ। एसियाबाट 8 टिमले सिधै विश्वकपमा स्थान बनाउने अवसर पाउनेछन् र इन्टरकन्टिनेन्टल प्लेअफले थप टिमहरूलाई बाटो खोल्नेछ। यो नेपालको लागि किन महत्त्वपूर्ण छ? किनभने यसले नेपाल जस्ता मध्यम स्तरका फुटबल राष्ट्रहरूलाई विश्व मञ्चमा प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्छ। पछिल्लो समय नेपाली महिला खेलाडीहरू राम्रो अनुभव बटुलिरहेका छन्। फ्रान्सको शीर्ष डिभिजन खेलिरहेकी सावित्रा भण्डारीको अनुभवले हामीलाई विश्वकपसम्मको यात्रा पुग्न मद्दत गर्न सक्छ। यसका साथै ग्रिस र युएईमा खेलिरहेका एन्जेला सुब्बा र रेखा पौडेल पनि नेपालका लागि महत्त्वपूर्ण खेलाडी हुन्। नेपाली फुटबललाई अगाडि बढाउन प्रीति राई र रेणुका नगरकोटीको ठूलो भूमिका हुन सक्छ। नेपालका अन्य खेलाडीहरूमा पनि क्षमता छ, तर विश्वकप पुग्नका लागि अखिल नेपाल फुटबल संघको विशेष गरी महत्त्वपूर्ण भूमिका हुन्छ। विश्वकप 2031मा पुग्न नेपालले अहिलेदेखि नै दीर्घकालीन रणनीति बनाउनुपर्छ। एन्फाले निम्न क्षेत्रहरूमा विशेष ध्यान दिनुपर्छ। नियमित प्रशिक्षण र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल। विश्वकप स्तरको प्रतिस्पर्धाका लागि नेपाली टोलीलाई नियमित बन्द प्रशिक्षण र अन्तर्राष्ट्रिय अनुभव आवश्यक छ। हालै बङ्गलादेश र लेबनानमा भएको मैत्रीपूर्ण खेल र 4 देशीय प्रतियोगिताले टोलीलाई अनुभव प्रदान गरेको छ, तर यो पर्याप्त छैन। एन्फाले जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, भियतनाम वा थाइल्यान्ड जस्ता बलिया एसियाली टिमहरूसँग मैत्रीपूर्ण खेल आयोजना गर्नुपर्छ। यस्ता खेलहरूले टोलीलाई उच्च स्तरको रणनीति, दबाव व्यवस्थापन र प्रतिस्पर्धात्मक माहौलमा अभ्यस्त बनाउनेछ। उदाहरणका लागि साफ च्याम्पियनसिपमा भारत विरुद्धको जितले टोलीको आत्मविश्वास बढाएको छ। यस्ता अवसरहरूलाई नियमित बनाउनुपर्छ। युवा प्रतिभाको खोजी र विकास। नेपालमा युवा खेलाडीहरूको सम्भावना प्रचुर छ। साफ अन्डर 17 र अन्डर 20 प्रतियोगिताहरूमा नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गरेको छ। एन्फाले अन्डर 15, अन्डर 17 र अन्डर 20 स्तरमा नियमित प्रतियोगिता र प्रशिक्षण शिविर आयोजना गर्नुपर्छ। साथै स्कुल र गाउँ स्तरमा महिला फुटबललाई प्रोत्साहन गर्न ग्रासरुट कार्यक्रमहरू विस्तार गर्नुपर्छ। यस्ता कार्यक्रमहरूले भविष्यका लागि बलियो टोली निर्माण गर्नेछ। उदाहरणका लागि हालका युवा खेलाडीहरूले साफमा देखाएको प्रदर्शनले उनीहरूको सम्भावना उजागर गरेको छ। यस्ता प्रतिभाहरूलाई विश्वकप स्तरको बढाउन अहिलेदेखि लगानी आवश्यक छ। पूर्वाधार र प्रशिक्षण सुधार। नेपालमा फुटबल पूर्वाधारको कमी ठूलो चुनौती हो। दशरथ रङ्गशाला नेपालको मुख्य स्टेडियम हो, तर यो विश्वकप स्तरको तयारीका लागि पर्याप्त छैन। एन्फाले महिला टोलीका लागि छुट्टै प्रशिक्षण केन्द्र स्थापना गर्नुपर्छ, जहाँ आधुनिक सुविधाहरू जस्तै ट्रेनिङ पिच, जिम र रिकभरी सेन्टर उपलब्ध हुन्। साथै अनुभवी अन्तर्राष्ट्रिय प्रशिक्षकहरू नियुक्ति गरेर टोलीको रणनीति, फिटनेस र ट्याक्टिकल प्रशिक्षणमा सुधार ल्याउनुपर्छ। हालका प्रशिक्षकहरूले राम्रो काम गरेका छन्, तर विश्वकप तयारीका लागि विशेषज्ञ प्रशिक्षकहरू र खेल विश्लेषकहरूको आवश्यकता छ। खेलाडी कल्याण र अन्तर्राष्ट्रिय अवसर। नेपाली खेलाडीहरूलाई विदेशी लिगमा खेल्ने अवसर जुटाउन एन्फाले प्रायोजक र अन्तर्राष्ट्रिय क्लबहरूसँग सहकार्य गर्नुपर्छ। केही नेपाली खेलाडीहरूले फ्रान्स र ग्रिसका क्लबहरूमा खेलेका छन्, जसले उनीहरूको अनुभव र आत्मविश्वास बढाएको छ। यस्ता अवसरहरू सबै खेलाडीहरूका लागि विस्तार गर्नुपर्छ।
साथै खेलाडीहरूको स्वास्थ्य बिमा र आर्थिक सहायता सुनिश्चित गर्नुपर्छ। खेलाडीहरूको मानसिक र शारीरिक कल्याणमा ध्यान दिँदा उनीहरूको प्रदर्शनमा सुधार आउनेछ। राष्ट्रिय समर्थन र मिडिया प्रचार। साफ च्याम्पियनसिप 2024मा घरेलु दर्शकको समर्थनले टोलीको मनोबल निकै बढाएको थियो। एन्फाले मिडिया, सामाजिक सञ्जाल र टेलिभिजन मार्फत महिला फुटबलको प्रचार गर्नुपर्छ। खेलहरूको प्रत्यक्ष प्रसारण, खेलाडीहरूको अन्तर्वार्ता र टोलीको उपलब्धिहरूलाई हाइलाइट गरेर जनताको रुचि र समर्थन बढाउन सकिन्छ। साथै महिला फुटबललाई स्कुल र विश्वविद्यालय स्तरमा प्रचार गरेर नयाँ पुस्तालाई प्रेरित गर्नुपर्छ। यसले महिला फुटबलको लोकप्रियता र समर्थनमा वृद्धि गर्नेछ। आर्थिक सहायता र प्रायोजन। विश्वकपको तयारीका लागि ठूलो आर्थिक लगानी आवश्यक छ। एन्फाले सरकार, निजी क्षेत्र र फिफा एएफसीसँग सहकार्य गरेर कोष जुटाउनुपर्छ। फिफाको फरवार्ड प्रोग्राम जस्ता कोषहरूको उपयोग गरेर प्रशिक्षण, पूर्वाधार र अन्तर्राष्ट्रिय खेलहरूमा लगानी गर्न सकिन्छ। साथै निजी कम्पनीहरूसँग प्रायोजन सम्झौता गरेर टोलीको आर्थिक पक्षलाई बलियो बनाउनुपर्छ।